आज बिहान हामीले देख्यौँ, एकदम राम्रो रेस्पोन्स थियो रोजगार मेलाको। हामी हाम्रो इनोग्रेसन फङ्सन सुरु गर्दा 2000 जतिको हाम्रो युवाहरू आउनुभएको थियो। इन्टरभ्यू प्रोसेस अहिले के भन्छ, आधा भइसक्यो। आधा भनेको आज आधा दिन त भयो नि। र निकै युवाहरूले जबहरू अफर पनि पाउनु भएको छ। अहिले त चिठी हामी दिँदैन, चिठी त भोलि दिन्छ, जब हाम्रो अनरेबल गभर्नर साहब आउनुहुन्छ, उहाँहरूले वितरण गर्नुहुन्छ चिठीहरू। तर मलाई लाग्दैछ निकै हाम्रो युवाहरूले इन्टरभ्यूमा सफल हुनुभयो र यस्तो जब जो banking sector, IT sector, fintech sector, civil aviation, यस्तो होटेल टुरिज्म, यस्तो जबहरू निकै हाम्रो युवाहरूले पायो। र धेरै मैले देखेँ 99% त हाम्रै क्षेत्रको सिलगढीको कि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकहरूको केटाकेटीहरू थियो। बिहानै मैले देखेँ तिनवटा हाम्रो दार्जिलिङ, कालिम्पोङ र खरसाङको, मिरिकको नानीहरूले यो फिनटेकमा एउटा एकदम राम्रो जबको अफर पायो। सब्जेक्ट टु लास्ट इन्टरभ्यू, युएसएदेखि भर्चुअली एउटा इन्टरभ्यू हुन्छ, त्यहाँदेखि उहाँहरूले लिन्छ। र यो कम्पनी चाहिँ युएस बेस्ड कम्पनी हो। अर्को चाहिँ हाम्रो बडिज भन्ने, उहाँहरूले चाहिँ हाम्रो पहिला रोजगार मेला 1.0मा पनि पार्टिसिपेट गर्नुभएको थियो। त्यति बेला एउटा हाम्रो केटा दार्जिलिङबाट मरिसियसको लागि लियो, एकदम राम्रो पे प्याकेज। त्यो केटा चाहिँ त्यहीँ छ अहिले। र यो पालि चाहिँ उसले 20 कि 10 कि 20, बिट्विन 10 र 20 क्यान्डिडेट्सहरू सेलेक्ट गर्छ मरिसियसको लागि होटेल टुरिज्म सेक्टरमा। अलिक ट्रेनिङ पनि दिन्छ, पढाइ पनि दिन्छ। त यस्तो अपर्च्युनिटी छ, कोरियामा छ, जर्मनीमा छ, युएसएमा छ, तर हाम्रो देशमा छ, हाम्रै एरियामा पनि छ। हाम्रो मैले भने नि हाम्रो यहाँको लोकल कम्पनीहरू कमसेकम 5-6वटा छ। यश्री सुमी ग्रुप भन्ने, औरम भन्ने, स्टर्लिङ रिजोर्ट्स भन्ने, धेरै धेरै हाम्रो यहाँ सिलगढी दार्जिलिङको कम्पनीजहरू पनि छ जो तपाईँहरूलाई यहाँ हाम्रै क्षेत्रमा काम दिनु सक्नुहुन्छ। 10,000 त एप्लिकेसन आएको थियो हाम्रो रेजिस्टर, तर वक-इनहरू धेरै छ अहिले। धेरै धेरै जो मान्छेहरू छ सब वक-इन प्रोसेसमा छ। वक-इन भनेको अनरेजिस्टर्ड, हामीले रेजिस्टर गराउँदैछौँ र उहाँहरू भित्र जाँदैछ, चान्स लिँदैछ। कतिले जब पाउँछ त्यो त अब कम्पनीजको माथि हो, उनीहरूले कति रिक्रुट गर्छ, सुटेबल छ भने लिन्छ नि। अहिले म महिन्द्रा ग्रुपको हेडसँग कुरा गर्दैछु, डन लुइस ज्यूसँग। उहाँ चाहिँ यिनीहरू 3-4 कम्पनीको रिप्रेजेन्टेटिभ्सहरू आएको छ महिन्द्रा ग्रुपको नि, महिन्द्रा लोजिस्टिक्स, यो महिन्द्रा हलिडेज, महिन्द्रा अटोमोबिल्स, अटो सेक्टरको लागि। उहाँले भन्दैछ कि म्याक्सिमम् हामी लिन्छौँ भनेर, सुटेबिलिटी भयो भने लिइहाल्छौँ। तर कति जब्सको लागि त अलिकति यो मिनिमम क्वालिफिकेसन पनि चाहिन्छ, त्यो अनुसार उहाँहरूले दिन्छ। 10,000 भेकेन्सी त हामीले लिस्ट गरेको छौँ हाम्रो वेबसाइटमा, तपाईँले हेर्नुभयो होला हाम्रो वेबसाइटमा, मैले हावामा भनेको छुइनँ। 10,000 जब लिस्टेड छ, 1 to 10,000। कम्पनीको नाम, जग्गा जहाँ जब हुन्छ, pay scale, requirements, academic qualification सब लिस्टेड छ। र 10,000 जबमा कति सफल हुन्छ त्यो अर्कै कुरा हो। कति जब्सको लागि टेक्निकल क्वालिफिकेसन चाहिन्छ, नर्सिङको लागि चाहिन्छ, फार्माकोलोजीको लागि चाहिन्छ, हस्पिटलको लागि चाहिन्छ, यो के भन्छ अटोमोबिलको लागि चाहिन्छ, अटो इन्डस्ट्री डिप्लोमा चाहिन्छ, आइटिआई भन्ने। आइटीको लागि अलिकति टेक्निकल पोलिटेक्निक यो के भन्छ इन्जिनियरिङ इन्स्टिट्युटको ग्रेजुएटहरू चाहिन्छ, त्यो क्वालिफिकेसनको अनुसार लिन्छ नि। र जेनरल जब पनि छ। म अब 10th class pass भयो भने मलाई फुड कोर्टमा पाउँछ, कोस्टा कफीमा पाउँछ, पिज्जा हटमा पाउँछ, मलाई होटेलमा पाउँछ, रेस्टुरेन्टमा पाउँछ, एयरपोर्टमा पाउँछ, इन्डिगोमा पाउँछ। त्यस्तो त छ नि जेनरल। त्यो जे पनि मेरो क्वालिफिकेसनको अनुसार मेरो के भन्छ त्यही अनुसार जब पाउँछ नि। हाम्रो गभर्नर साहब डाक्टर सिभी आनन्द बोस भोलि आउनुहुन्छ बेलुका र स्वयं आफ्नै हातदेखि जति पनि सक्सेसफुल क्यान्डिडेट छ उहाँहरूलाई आफ्नो इम्प्लोइमेन्ट लेटर वितरण गर्नुहुन्छ। कतिजना हुन्छ, 1000 हुन्छ, 2000 हुन्छ, 3000 हुन्छ, त्यो हेर्नुपर्छ। सबै त उहाँले पर्सनली दिन सक्नुहुँदैन, तर रिप्रेजेन्टेटिभ समथिङ उहाँले दिनुहुन्छ। आयो, इन्टरभ्यू गर्यो, भइहाल्यो। अहिले आयो, इन्टरभ्यू हुन्छ, भोलि आयो भने भोलि पनि हुन्छ।
भोलि पनि गर्नु सक्छ नि है उहाँहरूले?
एकदमै कोही रेस्ट्रिक्सन छैन। रेजिस्टर नगरे पनि आउनु सक्छ।
ए, अफलाइन पनि उहाँहरूले।
कति वक इन छ,
सर, नम्बरमा भन्नु, कतिवटा सेक्टरको लागि चाहिँ इन्टरभ्यू भएको छ? नम्बरमा भन्नु।
कतिवटा सेक्टर, हामी त खालि 4 सेक्टरमा छौँ, म्यानुफ्याक्चरिङ, IT, होटेल एन्ड हस्पिटालिटी इन्डस्ट्री र यो के भन्छ नर्सिङ, मेडिकल, यस्तो यस्तो लाइनहरूमा।
सेक्टर।